हेलो गाइस, म एजरा। गएको पटकको भिडियोमा हामीले युट्युब च्यानल क्रिएट गरेर युट्युबबाट अर्न गर्न सकिन्छ भन्ने कुरा सिकेका थियौँ। तर युट्युबबाट पैसा कमाउनको लागि च्यानल पनि बनाउनै पर्यो। त्यही भएर आज च्यानल कसरी बनाउने युट्युबमा त्यो कुरा तपाईहरुलाई हामी सेयर गर्नेछौँ। केही भिडियोहरू पहिल्यै छ, हामी युट्युबमा खोज्यौँ भने नेपालीमा युट्युब च्यानल कसरी बनाउने भनेर मोबाइलबाट अथवा कम्प्युटरबाट। तर यो भिडियोमा हामी फुल A to Z सबै कुरा कभर गर्दैछौँ। अरू भिडियोमा छुटेको कुराहरू यसमा पाउनुहुनेछ। तपाईको के छुटेको थियो कि अन्तसम्म हेर्नुहोस्, तपाईले त्यो कुरा थाहा पाउनुहुनेछ अनि लाभ उठाउनुहुनेछ। अब हामी सुरु गरौँ।
युट्युब च्यानल खोल्नको लागि हामी youtube.com मा जाउँ। youtube.com। मैले चाहिँ ओपेरा ब्राउजर युज गर्दैछु, तपाईहरु अरू ब्राउजर पनि युज गर्न सक्नुहुन्छ। युट्युब ओपन भएपछि यो विन्डो आउँछ। यो आइसकेपछि तपाईहरुले दाहिनेपट्टि माथि साइन इन भन्ने बटन जस्तो देख्नुहुन्छ, त्यहाँ क्लिक गर्ने अनि यो साइन इन भन्ने विन्डो खुल्छ। अब तपाईहरुसँग पहिल्यै भएको इमेल अथवा गुगल एकाउन्टबाट युट्युब एकाउन्ट खोल्न चाहनुहुन्छ भने त्यही एकाउन्ट हाल्न सक्नुहुन्छ। जस्तै मसँग छ सानी नानी 2021@gmail.com। अब तपाईहरु नेक्स्ट गर्नुभयो भने पासवर्ड हाल्ने अप्सन आउँछ। पासवर्ड हालेर फेरि नेक्स्ट गर्नुभयो भने तपाईहरु युट्युबमा साइन इन हुनुहुनेछ। त्यसपछि युट्युब च्यानल क्रिएट गर्न पनि सकिन्छ। अथवा होइन, म नयाँ गुगल एकाउन्टबाट युट्युब एकाउन्ट बनाउन चाहन्छु भन्नुहुन्छ भने यहाँ तल क्रिएट एकाउन्ट भन्ने छ, यसमा क्लिक गर्नुहोस्। फर माइसेल्फ, मेरो आफ्नो लागि। सुरुको नाम राख्छु म ठुले, अनि अर्को राख्छु साने, ठुले साने। अनि इमेल एड्रेस यहाँनिर हामी नयाँ क्रिएट गर्न चाहन्छौँ, त्यही भएर create a Gmail account instead भन्ने छ, यसमा क्लिक गर्नुहोस्। अनि अब राख्न सक्नुहुन्छ आफूलाई चाहेको नाम, ठुले साने 2020। अब पासवर्ड राखौँ। अनि यो पासवर्ड र कन्फर्म पासवर्ड चाहिँ सेम हुनुपर्छ, सेम पासवर्ड हाल्ने। अनि नेक्स्ट। अब भेरिफाई गर्नुहोस् भन्छ फोन नम्बर। फोन नम्बर भेरिफाई किन गर्ने भन्दाखेरि नगरे पनि हुन्थ्यो, तर गर्यो भने फाइदा छ। यसो गर्दाखेरि चाहिँ बाइचान्स के गरेर आफ्नो जिमेलको पासवर्ड बिर्स्यो भने त्यो फोन नम्बर मार्फत हामी आफ्नो बिर्सेको पासवर्डलाई फेरि फिर्ता पाउन सक्छौँ अनि अथवा नयाँ पासवर्ड राख्न सक्छौँ। जस जिमेल चाहिँ बिग्रिन पाउँदैन, डिलिट हुँदैन अथवा अरूले केही गर्न सक्दैन केही गरेर पासवर्ड बिर्स्यो भने। त्यसैले फोन नम्बर राखिदिँदाखेरि राम्रो हुन्छ। नम्बर राखिदिउँ अनि नेक्स्ट। अब उसले भेरिफिकेसन पासवर्ड पठाउँछ। मेरोमा पासवर्ड आइसक्यो, 270547, 270547, भेरिफाई। अब अप्सनल भन्ने छ, तपाईँले हटाउनु भए पनि हुन्छ त्यो फोन नम्बरलाई, अथवा राख्नु भए पनि हुन्छ। राखिदिन्छु म। अनि मन्थ राखिदिउँ जनवरी, डे 01, यसमा राख्छु 1990, 1990। जेन्डर चाहिँ मेल हो, केटा हो। अब नेक्स्ट। त्यसपछि यसलाई स्किप गरिदिनु भयो हुन्छ। अनि I agree हुन्छ, म सहमत छु। अब तपाईहरु युट्युबमा साइन इन हुनुभयो, तर तपाईको युट्युब च्यानल चाहिँ क्रिएट भएको छैन। पहिलाकै जिमेल हालेर साइन इन गर्दाखेरि पनि यही आउँछ, नयाँ बनाएर गर्दाखेरि पनि यही आउँछ है। त्यसपछि क्रिएट च्यानलमा थिच्नुहोस् अनि गेट स्टार्टेड भनेकोमा थिच्ने, यही अगाडिकै सेलेक्ट गर्नुभयो हुन्छ। आफ्नो जिमेलको नेमबाट नै तपाईहरु च्यानल क्रिएट गर्न पनि सक्नुहुन्छ अथवा अर्को कस्टम नेम पनि राख्न सक्नुहुन्छ। म गुगल एकाउन्ट जुन अघि बनायो त्यही नेमबाटै बनाउन चाहन्छु, त्यही भएर सेलेक्ट गर्छु।
अब प्रोफाइल फोटो, प्रोफाइल पिक्चर तपाईँ अपलोड गर्न सक्नुहुन्छ। अपलोड पिक्चरमा क्लिक गर्ने। मैले डेस्कटपमा राखेको थिएँ प्रोफाइल पिक्चर फोटो भनेर, ओपन गर्ने अनि यो भइहाल्छ। अनि डिस्क्रिप्सन राख्नुपर्छ आफ्नो च्यानलको, के कस्तो च्यानल हो तपाईँको, त्यो तपाईँको च्यानलले के गर्छ त्यो कुरा लेख्न सक्नुहुन्छ। अब नेपालीमा लेख्न चाहनुहुन्छ भने अब तपाईँको कम्प्युटरमा नेपाली सपोर्ट गर्दैन भने गुगल नेपाली इनपुटमा जानुहोस्, सबभन्दा माथि क्लिक गरेपछि ट्राई it आउटमा क्लिक गर्ने अनि यसमा नेपाली सेलेक्ट गर्ने। यसमा नेपाली टाइप गरे नि हुन्छ, क्लिक गरेर NEPALI Nepali. जस्तै यो च्यानलले के गर्नेछ, तपाईँको च्यानलले, यो च्यानलले रमाइलो भिडियो, इङ्ग्लिस चाहनुहुन्छ भने इङ्ग्लिस पनि गर्न सक्नुहुन्छ, रमाइलो भिडियोहरू राख्नेछ। यसरी तपाईँहरू लेख्न सक्नुहुन्छ। लेखिसकेपछि यसरी सेलेक्ट गर्नु सबैलाई अनि राइट माउस क्लिक गर्ने। त्यसपछि यहाँनिर कपी छ, कपी गर्न सक्नुहुन्छ अनि आफ्नो युट्युबमा जाने अनि त्यहाँनिर फेरि लेफ्ट माउस क्लिक गरेर पेस्ट भनेको राख्ने, टाँस्ने भनेको। यसरी तपाईँ हजारसम्म शब्द राख्न सक्नुहुन्छ। तपाईँको वेबसाइट छ भने त्यसको लिङ्क अथवा ब्लग छ भने ब्लगको लिङ्क राख्न सक्नुहुन्छ, वेब पेज, त्यस वेब पेज भन्न खोजेको। अनि अर्को चाहिँ फेसबुक छ भने फेसबुक राख्नुहोस्, प्रोफाइल नेम, ट्विटरको प्रोफाइल नेम, इन्स्टाग्रामको प्रोफाइल नेम राख्न चाहनुहुन्न भने ठिकै छ, सेभ एन्ड कन्टिन्यू गरिदिनुहोस्। अब तपाईँको च्यानल क्रिएट भयो। च्यानल क्रिएट गर्नु भएपछि तपाईँले कस्टमाइज च्यानलमा जान सक्नुहुन्छ। त्यहाँ गएर अब फोटो त भइहाल्यो, प्रोफाइल फोटो, च्यानल आर्ट भन्छ यसलाई, यो पछाडिको भागलाई, यो पनि एड गर्न सक्नुहुन्छ। त्यसमा क्लिक गरेर अपलोड पनि गर्न सक्नुहुन्छ। यसमा क्लिक गरेर म चाहिँ यसमै भएको युज गर्न चाहन्छु, त्यसो ग्यालरीमा जाने। म कुन चाहिँ राख्छु भन्दाखेरि ठुलो सानो भएको भएर ठिक छ, यो राखिदिन्छु अनि सेलेक्ट। अब यो देखायो। अब तपाईँ यसपछि क्रिएटर स्टुडियोमा जान सक्नुहुन्छ। त्यसको लागि तपाईँले यहाँनिर युट्युबबाट पनि गर्न सक्छ। युट्युबमा हुनुहुन्छ, युट्युब स्टुडियो भन्ने क्लिक गर्नुभयो भने फेरि अघिकै आउँछ, सेम हो। हटाइदिउँ। यहाँ ड्यासबोर्ड छ, भिडियो छ, अनि प्लेलिस्ट छ, एनालिटिक्स छ, कमेन्ट छ, सबटाइटल, मोनिटाइजेसन छ। मोनिटाइजेसन चाहिँ नेपालमा अभाइलेबल छैन, त्यही भएर करेन्ट लोकेसन हामीले अपडेट गर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्न सक्नुहुन्छ भन्दाखेरि अपडेट लोकेसन क्लिक गर्न सक्नुहुन्छ। अनि कन्ट्रीको नाम के राखिदिउँ, म जापान राखिदिउँ, नेपालमा नहुने भएको इन्डिया पनि राख्न सक्नुहुन्छ। जुन देशमा त्यो मोनिटाइजेसन छ त्यो देशको तपाईँ राख्न सक्नुहुन्छ। जे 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 अल्फाबेटिकल अर्डरमा छ यो चाहिँ, त्यही भएर जे जापान, अनि तल गएर सेभ गर्नुहोस्। सेभ भयो। अब रिटर्न टु युट्युब स्टुडियो गर्नुभए पनि हुन्छ। अब मोनिटाइजेसनमा जानुहोस्। यहाँ भन्छ 1000 सब्सक्राइबर चाहिन्छ, 4000 घन्टा हेरेको हुनुपर्छ भन्छ जम्मा भिडियो। नोटिफाई मी गरिदिनुहोस्। यसो यहाँ क्लिक गऱ्यो भने युट्युबले तपाईँको यो जिमेल एकाउन्टमा जसबाट तपाईँले युट्युब खोल्नु भएको छ युट्युब च्यानल, त्यहाँनिर चाहिँ तपाईँको योग्यता पुग्यो भने योग्यता पुग्यो भनेर तपाईँलाई मेसेज पठाइदिन्छ। अनि अर्को छ अडियो लाइब्रेरी। यसबाट चाहिँ तपाईँ विभिन्न साउन्डहरू फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। युट्युबको साउन्ड इफेक्ट छ अनि फ्री म्युजिक छ। यहाँनिर यो डाउनलोड भन्ने अप्सन आउँछ।
माउसलाई माथि लिएर गयो भने यहाँ क्लिक गरेर डाउनलोड गर्न सकिन्छ। ल म कट गरिदिन्छु। अब यसमै जाउँ अनि सेटिङमा गएर तपाईँहरू केही कुरा थप्न सक्नुहुन्छ। च्यानलमा गएर खास गरेर च्यानलको नाम ठुले साने भयो, च्यानलको नेम चेन्ज पनि गर्न सक्नुहुन्छ। यो गुगल एकाउन्टमा क्लिक गर्नुभयो भने च्यानलको नेम चेन्ज गर्न सक्नुहुन्छ। अब किवर्ड छ, तपाईँको च्यानललाई बुझाउने किवर्ड के के राखिदिउँ, ठुले ठुले साने ठुले एन्ड साने, इन्टर गर्नुभयो नि हुन्छ है एउटा एउटा। अनि साने एन्ड ठुले, तपाईँको च्यानलको नामसँग सम्बन्धित सबै नामहरू राखिदिनु भयो हुन्छ। यसो गर्नुभयो भने चाहिँ सर्च गर्दाखेरि तपाईँको च्यानल माथि देखाउँछ अनि मानिसहरूले तपाईँको च्यानललाई सजिलै भेटाउन सक्छन्। अर्को एडभान्स सेटिङ छ, यसमा चाहिँ बच्चाको लागि हो कि होइन तपाईँको च्यानल, त्यो तपाईँले चुज गर्नुपर्ने हुन्छ। नो गर्नुहोस्, बच्चाको लागि गर्नुहुन्न नि। अनि बच्चाको लागि बनाउनुहुन्छ भने चाहिँ तपाईँले मोनिटाइजेसन गर्न सक्नुहुन्न, त्यसैले नो गर्नुहोस्। अनि बच्चाको लागि बनाउने कन्टेन्ट चाहिँ नराख्नुहोला। अब अरू सब्सक्राइबर देखाउने कि नदेखाउने यो क्लिक छ, चेक भयो भने ठिक गरेको छ भने सब्सक्राइबर देखाऊ भनेको, ठिक गरेको छैन भने सब्सक्राइबर नदेखाऊ, यसलाई जस्तो तस्तै छोडिदिउँ। अनि ब्रान्डिङ भन्ने छ, यो ब्रान्डिङ भनेको के हो भन्दाखेरि चाहिँ तपाईँलाई म देखाउन चाहन्छु। यहाँनिर म युट्युबमा जान्छु, यसबाट चाहिँ जस्तै हाम्रो च्यानल छ राइनोटेक टिभी, राइनोटेक टिभी हाम्रो भिडियो हो अनि यो चाहिँ हाम्रो च्यानल। यो भिडियो क्लिक गर्नु भएपछि साउन्ड चाहिँ म म्युट गरिदिउँ। यहाँनिर यो रेड रेड आइरहेछ, यो चाहिँ ब्रान्डिङ हो, हरेक भिडियोमा राख्नुभयो भने हुन्छ, राखेन पनि हुँदैन। यो ब्रान्डिङ राख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यहाँनिर चुज इमेज गर्नुपर्छ। अनि मैले यहाँनिर ब्रान्डिङको लागि पनि राखेको थिएँ एउटा इमेज, तपाईँहरूलाई राखेर देखाउँछु। यहाँ युट्युब ब्रान्डिङ छ आयो। अब भिडियोको अन्तमा देखाउने कि कतिखेर देखाउने छान्न पनि सक्नुहुन्छ, अथवा पुरै भिडियोभरि देखाउन पनि सक्नुहुन्छ। तपाईँ यसलाई हटाउन पनि सक्नुहुन्छ, राख्न पनि सक्नुहुन्छ। अब सेभ गरिदिनु भयो भने भयो। यसरी तपाईँको युट्युब च्यानल बन्यो। मोबाइलबाट कसरी युट्युब च्यानल खोल्ने अब त्यो कुरा तपाईँहरूलाई अब बताउँछौँ। सुरुमा क्रोम खोल्नुहोस् अनि क्रोम खोलेपछि youtube.com मा तपाईँ जान सक्नुहुन्छ। youtube.com मा गएपछि त्यो मान्छे जस्तो छ दाहिनेपट्टि माथिमा, त्यहाँ क्लिक गर्न सक्नुहुन्छ। अनि त्यसपछि साइन इनमा क्लिक गर्न सक्नुहुन्छ। साइन इनमा क्लिक गर्नुभएपछि अघि कम्प्युटरमा गरे जस्तै पहिल्यै तपाईँले जिमेल एकाउन्ट बनाउनु भयो भने सजिलो हुन्छ। त्यही भएर मैले जिमेल एकाउन्ट बनाइसकेँ, त्यो एकाउन्ट म राख्छु। जुन जिमेल एकाउन्टको चाहिँ मैले युट्युब च्यानल क्रिएट गरेको छैन त्यो छ Kanchi Maya Maya 2020 @gmail.com। Next अनि पासवर्ड, नेक्स्ट अनि कन्फर्म, नेभर कन्फर्म। अब कान्छी मायाबाट भयो, त्यही आइकनमा फेरि क्लिक गर्ने केमा, त्यहाँ क्लिक गर्नु भएपछि your च्यानल भन्छ। अब त्यहाँनिर अप्सन तपाईँले देख्नुभयो क्रिएट च्यानल भन्ने। अब क्रिएट च्यानल क्लिक गर्नुहोस्। अब तपाईँको च्यानल बन्यो।
अब कम्प्युटरको जस्तै गरेर यसमा चलाउन चाहनुहुन्छ भने के गर्न सक्नुहुन्छ भने क्रोममा क्लिक गर्ने, क्रोमको माथिपट्टि त्यहाँ गएर डेस्कटप साइट भन्नेमा क्लिक गर्नुहोस्। अनि त्यहाँ क्लिक गर्नुभएपछि अब अलि सानो देखिन्छ, ठ्याक्कै कम्प्युटरको जस्तै आयो। यसलाई अलि सजिलो होस् भनेर म अटो रोटेट अन गरेको छु, रोटेट गर्छु। अब यसमा गएर तपाईँले कस्टमाइज च्यानल क्लिक गर्न सक्नुहुन्छ अनि एड च्यानल आर्ट गर्न सक्नुहुन्छ। ग्यालरीमा जाने, फोटो छान्ने, सेलेक्ट, फोटो आयो। त्यसै गरेर प्रोफाइल पिक्चरमा पनि गएर तपाईँ आफ्नो आइकन थाहा राख्न सक्नुहुन्छ कम्प्युटरमा गरेको जस्तै गरेर। अनि के माथि थिचेर क्रिएटर स्टुडियो, युट्युब स्टुडियोमा पनि तपाईँ जान सक्नुहुन्छ। तर यदि तपाईँहरूको यस्तो देखाउँदैन भने, मानौ तपाईँले क्रोमबाट खोल्न चाहनुभयो तर यो कुरा चाहिँ सिधै तपाईँको युट्युब एप खुल्छ भने के गर्ने, यसको लागि सोल्युसन छ। जस्तै हामी अघि हानेको थियौँ youtube.com, यो हान्दाखेरि तपाईँहरूको क्रोम देखाएन, क्रोममा यसरी देखाएन, तर यसको साटो सिधै युट्युब खुल्यो भने के गर्ने, यसको लागि एउटा टेक्निक छ। तपाईँहरू सेटिङमा जानुहोस्, सेटिङमा गएपछि एप्समा जाने, एप्समा गएपछि फेरि एप्स, अनि त्यसपछि सर्च गर्नुहोस् क्रोम, CHRO Chrome. अनि क्रोममा क्लिक गरेपछि त्यहाँनिर स्टोरेज भन्ने अप्सन छ एउटा, क्लिक गर्नुहोस्। अथवा सुरुमै देखाउन पनि सक्छ कसैको चाहिँ यो कुरा, योभन्दा अघिल्लो स्टेपमा। म्यानेज स्पेसमा क्लिक गर्नुहोस् अनि क्लियर अल डाटा, ओके। यसो गर्दाखेरि चाहिँ तपाईँको क्रोमको डाटा सबै डिलिट हुन्छ। क्रोम चाहिँ केही नै हुँदैन। क्रोमको डाटा हुनाले क्रोममा तपाईँले सेभ गर्नुभएको पासवर्ड अथवा तपाईँको लिङ्क भएको एकाउन्ट सबै हट्ने भएकोले तपाईँ क्रोमबाट पनि युट्युब चलाउन सक्नुहुन्छ। यदि त्यसो गर्नुहुन्न भने चाहिँ क्रोमबाट तपाईँ युट्युब चलाउन सक्नुहुन्न। यसरी तपाईँहरू क्रोमबाट पनि युट्युब च्यानल खोलेर कम्प्युटरमा जस्तै मोबाइलबाट गर्न सक्नुहुन्छ अपलोड, अरू त सबै सेम हो।
Thank you for watching this video. यस्तै खालको टेक सम्बन्धी रोचक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल राइनो टेक टिभीलाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। Stay tuned guys, see you in the next video. Bye bye.